देवराजको अलिकति थोरै राजका कुराहरू गरौँ है त। देवराजको अब फिल्मको हिसाबमा, अभिनयको हिसाबमा पहिलो हो, सङ्गीतकारको हिसाबमा धेरै गीतहरूमा सङ्गीत गरेको भए तापनि, फिल्मभन्दा बाहिरका गीतहरूमा धेरै गीतहरू गाएको भए तापनि यो फिल्मको कुरा गर्दा चाहिँ यही फिल्म पहिलो हुन गएको छ सङ्गीतकारको हिसाबमा पनि। फिल्ममा पनि पहिलो सङ्गीत, गायनमा पनि पहिलो गायन फिल्ममा पार्श्व गायकको रूपमा। र अहिलेसम्म देवराजलाई मिलेको सफलताको कुरा गर्ने हो भने गायकमा हिट अहिले, किनकि शिरफुल लाउनेको गीत गाउने गायक आफै हो। यस हिसाबमा गीतले 53 लाख भ्युज पाइसकेको छ, हिट भएको छ। अर्को सङ्गीत पनि देवराजकै हो, सङ्गीत पनि हिट भइसकेको छ। अब बाँकी फिल्म हिट हुन छ र विदेशमा त अहिले म भन्न सक्छु फिल्म हिट भइसक्यो, 16वटा देशमा गइसक्यो, 23वटा सोच पाएको छ, योभन्दा बढी हिट के हुन। अब 21 गते, मङ्सिर 21 गते थाहा हुन्छ। अल the best, सफलताको शुभकामना देवराजलाई। अब देवराजपछि म नाम लिन्छु विनिता थापा मगर, चलचित्रकी नायिका। उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ, आउन पाउनु भएको छैन। सुनिल रोका अर्को कलाकार, सुनिलजी। निता पुन यो फिल्मको कलाकार र गायिका पनि हुनुहुन्छ निताजी। निताजी अगाडि आइदिनु होला। नमिता तामाङ, पूजा गदाल, लीला गुरुङ, राजु युगिन, उहाँहरू अनुपस्थित, कतिपय त बाहिर विदेशमा हुनुहुन्छ। राजुजी आउनुहोला। यो फिल्ममा अर्को एक कलाकार हुनुहुन्छ बिना थापा, जो अहिले हामी माझ हुनुहुन्न, यो संसारमै हुनुहुन्न, उहाँ स्वर्गीय हुनुभएको छ दुर्घटनामा परेर। अब उहाँको पनि हामी अभिनय यो फिल्ममा हेर्न सक्छौँ। मैले कलाकारको यो टिमको परिचय गराएँ, मैले चिनाएँ, अगाडि आउनको लागि आग्रह। अब म अरू प्राविधिक पक्षको व्यक्तिहरूलाई बोलाउँछु। देवराज आले मगरकै कथा हो, स्टोरी मैले अघि भनिहालेँ।
उहाँले गर्दा आज म फिल्ममा एउटा खेल्ने मौका पाएँ। त्योभन्दा त मेरो खास चाहिँ म्युजिक फिल्ड हो। म गीत गाउँछु, कम्पोज गर्छु र फिल्मले सबै कुरा गर्ने अवसर दियो। त्यसको लागि शिरफूल टिमलाई, प्रड्युसर र डाइरेक्टरलाई धेरै धेरै धन्यवाद। दाईहरू हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद। यो शिरफूल गीत गाउनै पर्ने हो, फेरि पुरा उसको टाइपले गइहाल्छ है, कन्सर्टको टाइपले। मैले कम्पोज गरेको थिएँ टाइटल सङ, आफूले गाउने प्रयास गरेको छु। मिठो नमिठो जस्तो भए नि सबैले सुन्ने र राम्रो मानिदिनु भएको छ। गायिका बहिनी तारा बहिनीले मलाई सपोर्ट गर्नुभएको थियो। भिरैमाथि भिर फुल, सिरैमाथि शिरफूल, भिरैमाथि भिर फुल, सिरैमाथि शिरफूल, हे शिरफूल लाउनेको हो नि, यो कान्छीको शिरमै मोहनी हो, यो कान्छीको शिरमै मोहनी
If possible ताली दिए। उखु पेली खुदो खुदो भन्दा मिठो, ए मिठो बोलेको हो नि, यो कान्छाको बातमै मोहनी, हे यो कान्छाको बातमै मोहनी।
हो र, ए यो ताराको शिरमै मोहनी। हाम्रो नायिकाहरू सबै बाहिर हुनुहुन्छ, त्यो भएर मैले तारालाई विशेष फोकस गरेँ।
Thank you so much.
Thank you.
यहाँहरू शिरफूल होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो ग्रेट अपर्च्युनिटीको लागि। शिरफूल टाइटल सङ गाउने अवसर दिनुभयो। होल टिमलाई लगायत स्पेसल देवदाई, कमल सर, आशीर्वाद सर, यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। Thank you.
Thank you, thank you so much.
यो फिल्मको अब छोटो अनुभव त छोटकरीमा त भन्नु गाह्रै छ, किनभने लामो छ फिल्म। 2 घन्टाको कुरालाई सर्टकटमा एक लाइनमा भन्नु त गाह्रो छ, त्यही पनि मेरो प्रयास रहन्छ भन्ने भनेर यो फिल्म जुन लेख्ने कारोबार आयो, के भन्दा हाम्रो निर्देशक पहिला डेब्यू गर्ने निर्देशक हुनुहुन्छ है, उहाँले यो मगर पृष्ठभूमिमा आधारित चलचित्र हुनुपर्ने भन्ने मान्यता राखेर आएको हुनाले यसलाई लेख्ने क्रममा नै अलिकति गाह्रो त अर्ग्यानिक टाइपको फिल्म भएको हुनाले यो संस्कार संस्कृतिदेखि लिएर के भन्दाखेरि मगरहरूको चाहिँ नि बडी ल्याङ्ग्वेजदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ मध्यनजर गरेर काम गर्ने पर्ने भएको हुनाले मलाई पनि निकै गाह्रो पऱ्यो। म यस कम्युनिटी बिलङ गर्दा गर्दै पनि मलाई पनि निकै गाह्रो पऱ्यो, भित्रभित्र छिरेर गएर यस विषयमा चाहिँ खोज्दै अनि कथालाई बुन्दै गएर चाहिँ एउटा पूर्ण शिरफुलको एउटा रूप दिनु पाएँ मैले। मुख्य त के भन्दाखेरि यो शिरफूल जुन चाहिँ हामीले टाइटल जुन गऱ्यौँ, यसलाई मैले टाइटल पनि मैले नै यसलाई गरिदिएको, यसको बाहुन पण्डितै म भएँ, शिरफूल भनेर मैले नाम राखिदिएँ। शिरफूल किन भन्दाखेरि यो पहिला हाम्रो चलन चाहिँ के थियो भन्दाखेरि मगरहरूमा पहिला मैले के भन्दाखेरि बजैहरू बाजेहरूसँग कुरा गर्दाखेरि पहिला पहिला बजैहरूले चाहिँ खुब लाउने गरेको थियो, चलनमा थियो यो जुन हाम्रो अर्नामेन्ट्स, यो गहना। अहिले चाहिँ हाम्रो मगर कम्युनिटीमा चाहिँ यो शिरफूल भन्ने चिज एउटा पनि पाउँदैन, देखिँदैन। अनि किन चाहिँ यो भयो त, शिरफूल किन चाहिँ यसरी चाहिँ एकदम लुप्त भएर गयो त, विस्थापित भएर गयो? यो चिज आउनुपर्छ, किनभने यो गहना संस्कार संस्कृति विभिन्न कुराले गर्दाखेरि मात्र सुसज्जित भएर मात्रै एउटा जाति चाहिँ पूर्ण, एउटा जातिले पूर्णतया पाउँछ र एउटा जातिको चाहिँ नि स्वरूपले चाहिँ धनी भनेर चिनिन्छ। तर यो शिरफूल पनि आउनुपर्छ फिल्मको माध्यमबाट, र शिरफूल किन हरायो, शिरफूल चिजले चाहिँ फेरि पुनः स्थान पाउनुपर्छ भनेर मैले यो शिरफुललाई चाहिँ अलिकति स्थान दिएर इम्फेसिस दिएर लेखेको हुँ। म सँगसँगै लेख्ने हाम्रो भाइ युगेन पनि छ, मलाई सहयोग गर्ने, उसले हेल्प गरेको थियो लेख्नुमा। अनि यसरी नै लेखेर यो चिजलाई चाहिँ तयार गरेको हुँ। त्यसपछि अनि कलाकारहरू छान्ने क्रमहरू आयो। मैले यस फिल्म मध्येमा सबै कलाकारहरूलाई भेला पारेर अनि कास्टिङको काम गरेर उनीहरूलाई कास्टिङ कोचको काम पनि गरेको थिएँ मैले, उनीहरूलाई वर्कसप कन्डक्ट पनि गरेको थिएँ सबै भाइ बहिनीहरूलाई। यति नै हो मेरो अनुभव। त्यसपछि हामी गाउँ गयौँ, गाउँमा हेऱ्यौँ, लोकेसन हेऱ्यौँ, गाउँका मान्छेहरूलाई, किनभने यो लोकेसन पहिला पनि मैले सुट गरेको थिएँ, पहिल्यै मगर फिल्म गरेको हुनाले यो मेरो इमेजमा थियो, यो ठाउँ एप्रोप्रिएट हुन्छ भनेर। अनि त्यही ठाउँमा गएँ हामी, मिछुरलुङ भन्ने। मिछुरलुङ भनेको चाहिँ मगर भाषामा चाहिँ कनिका जस्तो ढुङ्गालाई चाहिँ मिछुरलुङ भन्छ। मिछुर भनेको चाहिँ कनिका हो, लुङ भनेको ढुङ्गा हो। त्यो मिछुरलुङ भन्ने ठाउँमा चाहिँ हामीले सुट गरे यो। धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हाम्रो प्रमुख अतिथिज्यूहरू, अघि नरेशजीले भन्नुभएको, यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। यो मुभीको अनुभव सुनाउनु पर्दा चाहिँ पहिलोचोटि चाहिँ मलाई चाहिँ हामीलाई मेरो कमल भाइले मलाई भन्न आउनुभएको थियो। त्यतिखेरसम्म चाहिँ मेरो अरू टिमहरूसँग मेरो परिचय भएको थिएन। अनि मेरो यो टाइटल सुन्ने बित्तिकै चाहिँ मलाई एकदम मन छोयो कि यो चाहिँ कस्तो अर्ग्यानिक टाइपको नाम टाइटल भन्ने बित्तिकै मैले चाहिँ म गर्छु भनेर भने। मैले त्यतिखेरसम्म मेरो रोल के हो भन्ने कुरा पनि मैले सोधेको थिएन, किनभने मैले आजसम्म जति पनि मैले मुभीहरू गरेको छु मैले आफ्नो रोलहरू चाहिँ सुन्दै आइरहेको छु। तर मैले यसमा चाहिँ मलाई पहिला चाहिँ अब नयाँ अब डिरेक्टर होइन, अब म्युजिक भिडियो 100वटा गरेको भन्ने भयो, मलाई फेरि कस्तो गर्ने होला जस्तो पनि भयो, गरौँ कि नगरौँ पनि भयो कि मलाई चाहिँ। अनि आउनुभयो सबैजना नयाँ, अनि पछि अब नयाँ भनेपछि सबै फेरि थिएटर आर्टिस्टहरू मात्रै हुनुहुन्छ, म मात्रै छु भन्दा म काम गर्न सक्छु कि सक्दिनँ होला फेरि थिएटर आर्टिस्टसँग। हुन त म पनि सुरुवातै म थिएटरबाटै आएको हो, तर पनि मेरो अब धेरै नै ग्याप भइसकेको कारणले गर्दा अब उहाँहरूसँग काम गर्न सक्छु कि सक्दिनँ भन्ने भयो। तर पनि ठिक छ, नयाँसँग काम गर्दाखेरि मैले अझै केही पनि नयाँ कुराहरू सिक्ने मौका पाउँछु, किनभने हामीले त अहिले निरन्तर सिक्ने नै क्रम हो, हाम्रो टुङ्गिँदैन कहिले पनि। हामीले चाहिँ हाम्रो कामहरू भन्ने नयाँ कामहरू सिक्दै आयौँ। म गर्छु भन्ने कुरा चाहिँ भइसकेपछि चाहिँ अनि टिमहरूसँग चाहिँ सबैसँग मेरो इन्ट्रोडक्सन भयो, सबैजनासँग मैले काम गरेँ। मलाई कहिले पनि त्यस्तो फिल भएन मैले नयाँसँग काम गरेको भन्ने कुरा। सबैजनाले कोअपरेट गर्नुभयो, मैले पनि मैले जानेको कुराहरू मैले पनि उहाँहरूलाई सिकाउने मौका पाएँ अलिअलि भए पनि। त्यसपछि हाम्रो एउटा सानो त्यही तनहुँको मिर्चुलुङ भन्ने गाउँमा चाहिँ सुटिङको क्रममा चाहिँ अनि जाने क्रम थियो। त्यो हाम्रो त्यहाँ चाहिँ कस्तो भन्थ्यो भने आधा बाटोसम्म मात्रै गाडी जान्छ, त्यसपछि हिँड्नुपर्छ, लगभग आधा घन्टा होइन हिँड्नुपर्छ। अनि त्यहाँ चाहिँ कस्तो भने हामीले धेरै नै दुःख गरेर चाहिँ हामीले सुटिङ सकेको हो यो चाहिँ होइन, एकदमै साँच्चै नै। अनि हामीलाई दर्शकहरूले माया गरिदिनुहुन्छ होला, यहाँले पनि माया गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई अवश्य लाग्छ, किनभने त्यहाँ यति दुःख गरेर हामीले काम गऱ्यौँ, त्यहाँ पानी नै छैन भने पनि हुन्छ। यति तलबाट तपाईँको घन्टौँ पानी बोकेर माथि ल्याउनु पर्ने, अब जुन चाहिँ अब खाना पकाउने कुकहरू हुनुहुन्छ भाइहरू, उहाँहरूलाई साह्रै नै गाह्रो भयो, किनभने उहाँहरूले हामीलाई पकाएर खुवाउनु पर्ने, त्यहाँबाट हामी हिँडेर खाना खान जाने ठाउँ आधा घन्टा होइन, अब नुहाउनु त अब छोडिदिनुहोस्, अब म त कहिले सुटिङ सकेर म घरमा आएर नुहाउला जस्तो भएको कि त्यस्तो सिन भएको थियो।
गाह्रो पनि थियो।
जे होस्, एकदमै रमाइलो अनुभव बोकेर आएँ। र पहिलोचोटि डेब्यू गर्दैछ हाम्रो कमल भाइ, उहाँलाई शुभकामना दिन चाहन्छु। त्यसपछि हाम्रो आशीर्वाद सर, हाम्रो प्रड्युसर, हाम्रो मगर क्रिएसनबाट पहिलोचोटि हामीले उहाँले एउटा नयाँ सौगात लिएर आउँदै हुनुहुन्छ उपहार, र निरन्तर उहाँले चाहिँ फेरि पनि इन्डस्ट्रीलाई चाहिँ यसरी नै निरन्तरता दिनुहुन्छ भन्ने आशा छ र शुभकामना दिन चाहन्छु। र हाम्रो देव भाइ, उसले पनि पहिलोचोटि अब गायनबाट चाहिँ पहिलोचोटि डेब्यू गर्दैछ, उसलाई पनि शुभकामना। हस्, thank you.
उपस्थित सबैलाई नमस्कार। यो फिल्मको बारेमा त सबै कुराहरू हेरिसक्नुभयो ट्रेलरमा, कति कुराहरू अब फिल्मलाई कुर्न पर्ने हुन्छ, सबै हामीले भन्न मिल्दैन कथाहरू। 21 गते नै कुर्न पर्ने हुन्छ, मङ्सिरको 21 गते। काम गर्दाखेरि दुःख त अवश्य भइहाल्छ, धेरै दुःखहरू हामीले पार गर्दै गर्दै आइरहेको हो। यो इन्डस्ट्रीमा मेरो डेब्यू फिल्म भए पनि यो क्षेत्रको लागि चाहिँ म धेरै पहिलादेखि नै 8-9 वर्ष अगाडिदेखि नै म यो क्षेत्रमै छु। कहिले डिजाइनर भएर, कहिले एडिटर भएर, कहिले म्युजिक भिडियो डिरेक्टर, यसरी आजसम्म आइरहेको छु। मेरो यो पहिलो डेब्यू फिल्म हो, तर धेरै दुःख गरेको छु, हामीले धेरै मिहिनेत गरेका छौँ। राम्रो कसरी राम्रो बन्छ त्यसको लागि उत्तिकै मिहिनेत गरेका छौँ। राम्रो बनाउनको लागि हामीले धेरै खटेर काम गरेका छौँ। अप्ठ्यारो अप्ठ्यारो स्टेजहरू पार गरेर आइपुगेको हो। हामीले काम गर्दाखेरि त धेरै दुःखहरू थियो है, त्यो दुःखहरू सबै सेयर गरेर त सम्भव हुन्न। सुरुमा मेरो चाहिँ यो फिल्म गर्ने भनेर हाम्रो देव सरसँग कुरा भएको थियो। हामी दुईजना चाहिँ फिल्म गर्नुपर्छ है भनेर लागेको सुरुवातमा उहाँसँग नि भेट फेरि मेरो म्युजिक भिडियो गर्ने क्रममै भेट भएको। म म्युजिक भिडियो गर्थेँ, उहाँ गाउनुहुन्थ्यो, यसरी भेट भयो। त्यसपछि फिल्म गर्नुपर्छ हामी भनेर अगाडि बढ्दै जाँदा जाँदा हामी सबैसँग सहकार्य गर्दै गर्दै त्यसपछि आशीर्वाद सरसँग धेरै पछि भेट भएको, स्क्रिप्ट रेडी भइसकेपछि आशीर्वाद सरसँग भेट भयो हाम्रो। यसरी काम गर्दै गर्दै अहिले हामीले फिल्म फाइनल्ली रेडी गरिसकेका छौँ। अब केही समयपछि हामीले बाहिर सोहरू पनि गर्दैछौँ। मङ्सिरको 21 गते त छँदैछ च्यारिटी त, के अरे सो त रिलिज हुने त छँदैछ मङ्सिरको 21 गते। त्योभन्दा अगाडि हामीले बाहिर देशमा चाहिँ विभिन्न ठाउँमा सोहरू गर्दैछौँ। दुःखहरू धेरै थियो। अब मलाई साथ सहयोग गर्नुहुने, सल्लाह दिनुहुने सम्पूर्ण मेरो टिमहरू, मेरो कलाकारहरू सबैलाई नाम लिएर त म सक्दिनँ होला। आजसम्म अहिले यो प्रोग्राम भइराख्दासम्म को साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धेरै बोल्नुपर्ने खासै केही पनि छैन, केही कुरा इन्जेक्ट गर्न चाहेँ। एउटा व्यवसायीको नाताले यो मेरो लागि पनि डेब्यू नै हो। म पनि पहिलो फिल्ममा हात हालेको यसमा। अनि जब हाम्रो कमल सर, देव सर अनि राज थापा सरहरूले सम्पूर्ण कुरा स्क्रिप्टहरू रेडी भएर अनि म कहाँ आउनुभयो। आइसकेपछि हाम्रो कम्पनीको एउटा पाटो भनेको हामीले मिडिया इन्डस्ट्रीमा पनि हामीले इन्भेस्ट गरेर रोजगारीहरू सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले मिडिया सेक्टरमा लगानी गरियो। त्यसमा अहिले नाइस टेलिभिजन चलिरहेको छ, तपाईँहरूले विभिन्न केबलहरूमा देखिराख्नु भएको छ होला। अनि डिस होममा पनि आउँदैछ। यो नेपालको सबैभन्दा कान्छो सेटेलाइट टेलिभिजन हो, नाइस मिडिया नेटवर्कको नाइस टेलिभिजन। र यसमा चाहिँ अब एउटा व्यवसायिकको नाताले गर्नुपर्ने के त भन्दाखेरि हामीले प्रत्यक्ष अप्रत्यक्ष, म पनि बाहिर लगभग 12-13 वर्ष बसेँ होइन, अमेरिका लन्डन हुँदै नेपाल फर्किएर, अनि त्यसपछि अरू देशका साथीहरूले पनि नेपालमा केही गर्नुपर्छ भन्ने मनसायले हामीले यो इन्भेस्टमेन्ट, यो लिमिटेड कम्पनीलाई अगाडि बढाइयो। अनि त्यसमा हामी विभिन्न क्षेत्रमा छौँ, अरू क्षेत्रमा, त्यसको सँगसँगै यो मिडियामा पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले मैले उहाँको जुन प्रपोजललाई उहाँहरूले लिएर आउनुभयो, मलाई विश्वास गरेर आउनुभयो। अनि त्यो एउटा अप्रत्यक्ष रोजगारी हो यो क्षेत्रमा होइन, प्रत्यक्ष रोजगारी छँदैछ। देव सरहरू, कमल सरहरू खटिराख्नु भएको छ। अनि यो फिल्म हाम्रो नाइस मिडिया नेटवर्कको जुन फिल्म प्रोडक्सन टिम छ त्यसमा सबैजना अगाडि बढिरहेकै छन् प्रत्यक्ष रूपमा केही मान्छेहरू भने अप्रत्यक्ष रूपमा चाहिँ यो फिल्मले रोजगारी दिएको छ म भन्न चाहन्छु। Thank you.
सर्वप्रथम त सम्पूर्ण मिडिया साथीहरू, विशेष मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर यति हामीलाई समय दिनुभयो र यो अवसर जुटाइदिनु हुने आकाशजी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु शिरफूल टिमबाट अनि व्यक्तिगत मेरो तर्फबाट पनि। अब फिल्म कसरी सुरु भयो भनेर मैले पनि पत्तै पाउन सकिनँ कि सुरुवाती चरणहरू। अनि कमलजीले भन्नुभयो, कमलजीसँग मेरो त्यस्तै भिडियो गर्ने क्रममा भेट भयो, हामी एकदम जिग्री बन्यौँ। त्यसपछि अनि खास चाहिँ मगर इन्डस्ट्रिजमा फिल्म एकदम कम बनेको हामीलाई महसुस भइरहेको थियो, किनभने तपाईँको तामाङ, राई, लिम्बू, गुरुङमा एकदम बढी बनिराखेको छ। अनि मगरमा अलिक कम बन्ने सिलसिलामा अनि कमलजी र मैले एउटा मगर कल्चरमा अलिक राम्रो फिल्म बनाउनु भन्ने एकदम योजना बनाउँदा बनाउँदै हामीले स्क्रिप्ट तयार पार्यौँ, स्टोरी तयार पार्यौँ। अनि त्यसपछि दुई चारजना साथीहरूसँग सल्लाह गऱ्यौँ, के अरे यो कल्चर मुभी भन्दा त बरु यसलाई फिचर नै बनाउँदा राम्रो, किन खुम्चिएर बस्नुहुन्छ तपाईँहरू? मेरो मिडियाकै साथीहरूले एक दुईजना साथीहरूले भन्नुभएको थियो, यो कल्चरमा मात्रै खुम्चिनुभन्दा, जुन चिजलाई आफ्नो कल्चरमा मात्रै देखाउनुभन्दा त्यो चिज चाहिँ सबैलाई देखाउनु चाहिँ राम्रो, किन खुम्चेर बस्नुहुन्छ, त्यहीलाई विरोध बनाऊँ भनेर सल्लाह दिनुभयो। त्यही अनुसार हामी कमलजी र म लाग्यौँ र शिरफूल फिचरमा बन्न सक्सेस भयो। यसको लागि विशेष धन्यवाद म प्रड्युसर सरलाई दिन चाहन्छु, आशीर्वाद सर। उहाँले चाहिँ हाम्रो अनुरोधलाई एकदमै स्वीकार्दै स्वीकार्नु भएन, अस्वीकार गर्दै गर्नु भएन। हामी गयौँ, कहिलेकाहीँ जिब्रो लटपटिन्छ, हामी गयौँ, उहाँले एकदम ठिक छ, तपाईँहरू ढुक्क भएर काम गर्नुहोस् भन्नुभयो। त्यो नै हाम्रो लागि एकदमै ठुलो खुसीको कुरा थियो। हामी काम गऱ्यौँ, आज तपाईँहरूको माझ छौँ। सायद यसलाई कतिको माथि लाने, यसलाई कतिको राम्रो फुलाउने, शिरफूल कतिको फुलेर यसलाई अर्को बिउ बनाउने त तपाईँहरू पत्रकारहरूकै हात हो, बढी हो जस्तो लाग्छ मलाई। त्यसको लागि तपाईँहरूको विशेष आभारी बन्नेछौँ हामी शिरफूल टिम। र कलाकार बने म, यसको लागि चाहिँ कमलजी विशेष, राजदाई। हामीले अलिकति क्यारेक्टर वाइज मङ्गोलियन केटाहरू खोज्ने खोज्ने क्रममा अब एकदमै कमै फेला पारिरहेको थियो। अब नाटकहरूमा सायद म त थिएटर पनि गरेको छैन, मैले एक्टिङको या पनि सिकेको छैन, अब बल्ल सिक्ने चाहना चाहिँ भए सडिरहेछ मलाई। अनि तपाईँ आफै प्रयास गर्नु त भन्नुभयो कमलजीले, मैले होइन, मैले सक्छु कि सक्दिनँ भन्ने सिलसिलामा काम गरेँ। सायद सबैजना थिएटरको हुनुहुन्थ्यो, हाम्रो बहिनीहरू, दिदी हुनुहुन्छ यहाँ, दाई हुनुहुन्छ, उहाँको अगाडि काम गर्न अलिक एकदमै गाह्रै फिल भएको थियो मलाई। सुरुवातको दिन फर्स्ट टेक नै फेरि मैमा परेको कि, सुटिङको फर्स्ट दिनको फर्स्ट टेक नै मैमा पऱ्यो। त्यो दिन मलाई साह्रो त्यो ढुङ्गाको चिउरो के फलामको चिउरै चपाउनु भएको थियो, तैपनि अब यहाँसम्म आइयो। यसको लागि कमलजी र दाईहरूले धेरै मेहनत गर्नुभएको छ मलाई यहाँसम्म ल्याउन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू खुसी भनेको फेरि पनि मैले भने तपाईँहरूकै हातमा छ, हामीलाई कतिको खुसी बनाउने आइदिनु भयो, यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।